विश्वभरिबाट हामीलाई हेर्दिनुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी हजुर सम्पूर्णलाई राधे राधेको अभिनन्दन गर्दै प्रस्तुत छ 2083 साल नयाँ वर्षमा वृष राशिको वार्षिक राशिफल यतिखेर तपाईहरुको सानिध्य लिएर उपस्थित भएको छु। विक्रम सम्वत 2083 सालमा वृष राशिको भाग्य विस्फोट हुँदैछ। धन, करियर, प्रेममा ठुलो परिवर्तनको योग पनि देखिँदैछ। आज हामी कुरा गर्दैछौँ विशेष गरी वृष राशि 2083 सालको वार्षिक राशिफल। यो वर्ष ग्रहहरूको चालले वृष राशिका जातकलाई जीवनमा धेरै क्षेत्रमा परिवर्तन र अवसर दिने संकेत पनि ग्रह गोचरले गरिरहेको छ। 2083 सालमा वृष राशिका लागि मध्यमदेखि राम्रो वर्ष हामी ग्रह गोचरीमा देख्न सक्छौँ। वर्षको सुरुवातमा केही तनाव, केही काममा दबाव, केही परिस्थितिहरू अप्ठ्यारा देखिए पनि तर वर्षको मध्यभागबाट वृष राशिका जातकहरूको भाग्यले पनि एकदमै साथ दिने अवस्था देखिएको छ। नयाँ अवसरहरू देखिनेछन्, आर्थिक सुधार हुनेछ, सामाजिक प्रतिष्ठा बढ्ने संकेत पनि देखाइरहेको छ। चर्चा गरौँ 2083 सालमा वृष राशिको आर्थिक व्यवस्था। आर्थिक व्यवस्था कस्तो रहनेछ, आर्थिक गतिविधि कस्तो रहनेछ, व्यापार व्यवसायमा के कस्तो रहनेछ, धनका आगमनहरू के कस्तो हुनेछन्, यसको बारे बहुतै महत्त्वपूर्ण। यस वर्ष तपाईँ वृष राशिका जातकलाई नयाँ आम्दानीका स्रोतहरू पनि खोलिनेछन्। त्यस्तै गरी व्यापारमा फाइदा बढेर जानेछ, पार्टनरसिप, व्यापार व्यवसायमा उन्नति प्रगतिका योग बन्नेछन्। जमिन, घर वा सवारी साधनहरू किन्ने योग पनि तपाईँका लागि यस वर्ष 2083मा वृष राशिका लागि देखिँदैछ। तर अलिकति वर्षको सुरुवातमा अनावश्यक खर्च पनि बढ्ने संकेत देखिएको छ। त्यसले तपाईँका आर्थिक योजनाहरू बनाएर चल्न अति आवश्यक रहेको छ। चर्चा गरौँ करियर र व्यवसायको बारेमा। करियरका दृष्टिले यो वर्ष निकै महत्त्वपूर्ण देखिन्छ। जागिर गर्नेहरूलाई पदोन्नति, नयाँ जिम्मेवारी, व्यवहार गर्नेहरूलाई विस्तारका अवसर, विदेशसँग सम्बन्धित काममा सफलता, राजनीतिक गतिविधिमा सफलता, सामाजिक जिम्मेदारीहरू बढेर जानेछन्। साझेदारी व्यापार व्यवसायमा निर्णय गर्दा सावधानीपूर्वक विचार पुर्याएर अगाडि बढ्नु विशेष महत्त्व रहेको छ। शिक्षाका क्षेत्रमा वर्ष 2083 साल राम्रो रङ रहने सङ्केत देखिएको छ। विदेश यात्राको योग, यदि तपाईँ विदेश जान चाहनुहुन्छ वृष राशिका जातकका लागि भने यो वर्ष अत्याधिक राम्रो योग पनि बन्दैछ। पढाइमा राम्रो प्रगति, प्रतिस्पर्धात्मक परीक्षामा सफलता, विदेश अध्ययनका अवसर, त्यस्तै गरी मेहनत गरेमा राम्रो उपलब्धि हासिल प्राप्त गर्न सक्ने योग पनि बन्दैछ। वृष राशिका जातकका लागि यो वर्ष प्रेम विवाहमा कस्तो रहेको छ त? प्रेम सम्बन्धमा यो वर्ष मिश्रित सङ्केत देखिएका छन्। केही समय गलतफहमी आउन सक्छ, मनमुटावका स्थितिहरू बन्न सक्छन्, तर संवाद राम्रो राखेमा सम्बन्ध बलियो हुनेछ। अविवाहितका लागि विवाहको योग पनि बन्न सक्छ। त्यस्तै गरी स्वास्थ्य सामान्य रहने सङ्केत रहेको छ। त्यस्तै गरी पेटमा समस्या आउनेछन्, थकान, एलर्जी, घाँटी दुख्ने जस्ता समस्याहरू पनि यो वर्ष देखिएको छ। त्यस्तै गरी परिवारमा शुभ कार्य हुने सङ्केत देखिएको छ। धार्मिक कार्यमा एकदमै खुसीको वातावरण र धार्मिक कार्य क्षेत्रमा सम्मिलित भएर अगाडि बढ्ने योग पनि देखिएको छ। आफन्त साथीभाइबाट सहयोग, मुद्दा मामलाहरूमा विजय प्राप्ति, नसोचेको भाग्य तपाईँका लागि चौतर्फी भाग्य योग पनि बन्दैछ वृष राशिका लागि। अब वृष राशिका भाग्यशाली बन्ने तत्त्वहरू के रहेका छन् त 2083 सालमा? भाग्यशाली तपाईँ वृष राशिका जातक बृहस्पति ग्रहको शुभ फल प्राप्ति हुनेछ। त्यस्तै गरी कुटुम्बहरूबाट पनि तपाईलाई सहयोग मिल्नेछ। बोलीको विशेष प्रभाव पनि यस वर्ष रहने योग देखिएको छ। त्यस्तै गरी तपाईका लागि असारदेखि कार्तिक महिना केही स्वास्थ्यमा समस्या आउने देखिएको छ। त्यस्तै गरी माघसम्म तपाईका लागि भूमि वाहन प्राप्तिको योग पनि बन्दैछ। शनि शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको थालनी हुने, त्यस्तै गरी गहन चिन्तनका साथमा अगाडि बढ्नु एकदमै सफलता प्राप्ति हुनेछ। मान सम्मान मिल्नेछ। राहु र केतुको कारण वर्षको पूर्ण पूर्वार्धमा पाप कर्म, मन विचलित हुने जस्ता परिस्थिति पनि तपाईका लागि बन्दैछ। त्यस्तै गरी राहु र केतुले स्वास्थ्यमा केही समस्या देखाउनेछन्। काममा मन नलाग्ने आलस्यता पनि तपाईको जीवनमा देखिएको छ। जेठ महिना एकदमै परिवर्तनको महिना देखिएको छ भने वैशाख महिना अलिकति धनको खर्च हुने महिनाका रूपमा रहेको छ। त्यस्तै गरी असार महिनामा पनि खर्च वृद्धि हुनेछ। श्रावण महिना एकदमै सुख, धन लाभ, ऐश्वर्य प्राप्ति हुनेछ। भाद्र महिनामा हानि हुनेछ भने असोज कार्तिक महिनामा केही सङ्कट आउनेछन्, तनाव आउनेछन्। कार्तिक महिनामा शत्रुनाश हुनेछन्। त्यस्तै गरी मङ्सिर महिनामा लामो यात्राको योग देखिएको छ। त्यस्तै पुस महिनामा स्वास्थ्यमा समस्या देखिएको छ भने फागुन महिना, माघ फागुन महिना सुख शान्ति समृद्धि प्राप्ति हुने महिना देखिएको छ। धनको लाभको योग देखिएको छ भने चैत्र महिनामा केही कामहरू बन्न सक्ने देखिएको छ। सुख क्षेत्र कार्य सिद्धि योग पनि बन्दैछ। त्यस्तै गरी वैदेशिक यात्राका योग देखिँदैछन्। पशुपालन, कृषि, एग्रिकल्चर क्षेत्रबाट पनि विशेष लाभ हुने देखिएको छ। पठन पाठनमा पनि तपाईँ वृष राशिका लागि वर्ष 2083 एकदमै सफल तुल्य योग्य देखिएको छ। पारिवारिक माङ्गलिक विवाह भएको छैन भने विवाहको योग, त्यस्तै गरी आर्थिक दृष्टिकोणले साउन, कार्तिक, फागुन र चैत्र महिना एकदमै शुभ रहेको छ तपाईँ वृष राशिका जातकका लागि। यस वर्ष तपाईँका लागि विशेष गरी शुभ रङ सेतो र हरियो शुभ रहेको छ। भाग्यशाली 6 र 8 अङ्क शुभ रहेका छन् भने भाग्यशाली दिन शुक्रबार रहेको छ भने भाग्यशाली दिशा पश्चिम दक्षिण दिशा तपाईँका लागि एकदमै लाभदायक रहेको छ। यस वर्ष उपाय के गर्ने? शुक्रबार लक्ष्मीको पूजा गर्ने, शिव मन्दिरमा गएर जल चढाउने, गरिबलाई सेता वस्तुको दान गर्ने। यदि यस्ता कार्यहरू तपाईँले नियमित रूपमा वर्ष 2083 मा गर्नुभयो भने तपाईँका काम भने नसोचेका कार्य र भाग्य वृद्धिको योग पनि विशेष गरी तपाईँ वृष राशिका जातकका लागि वर्ष 2083 बन्दैछ। नौसिनु, एकदमै सोच सम्झेर मात्र साथीभाइ बनाउँदा पनि त्यही रिलेसनको आधारमा अगाडि बढ्नुभयो भने वर्ष 2083 तपाईँका लागि लाभै लाभ, भाग्यशाली योग बन्ने प्रबल सम्भावना भने रहेको छ। मित्रहरू, वर्ष 2083 को तपाईँ वृष राशिका जातकका लागि मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूबाट फेरि पनि हाम्रो वर्ष 2083 को नयाँ वर्षको नयाँ सालको राशिफलका लागि फटाफट ज्योतिष्य संसार सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, राधे राधे।